बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसको संक्रमण बढ्दै गएका बेला परीक्षण नबढाइएको गुनासोमाझ के गर्दैछ स्वास्थ्य मन्त्रालय?
तत्काल नतिजा दिनुपर्ने ठाउँहरूमा एन्टिजेन टेस्ट गरेर अलि परीक्षणको दायरा फराकिलो बनाउने गरी गर्दैछौँ।
अनि
स्थानीय तहकै स्रोतले सम्भव नहुने हुँदा प्रदेश र सङ्घीय सरकारले कति स्रोत दिनुपर्छ भन्ने पहल पनि हामी गर्छौँ।
क्वारेन्टिनको व्यवस्थाबारे गाउँपालिका राष्ट्रिय महासंघको सुदूरपश्चिम प्रदेश सचिवसँग कुराकानी र इरानको एउटा परमाणु केन्द्र आतंककारीको निशानामा परेको उच्च परमाणु अधिकारीको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। इजरायलको सार्वजनिक प्रसारकले देशले इरानको परमाणु केन्द्रमा साइबर हमला गरेको बताएको छ। एउटा अज्ञात गुप्तचरी स्रोतलाई उल्लेख गर्दै कान रेडियोले मोसाद गुप्तचर निकायले उक्त हमला गराएको जनाएको छ। इरानको युरेनियम सम्वर्धन कार्यक्रमको एउटा प्रमुख केन्द्र नान्टाजमा त्यस्तो हमला गरिएको उक्त रेडियोले उल्लेख गरेको छ। यसअघि तेहरानले उसकै शब्दमा उक्त केन्द्रमा आतंकवादी गतिविधि भएको जनाएको थियो। ब्राजिलका अनुसन्धानकर्ताहरूले भनेका छन्, सघन उपचार गराइरहेका आधाभन्दा बढी कोभिड-19 का बिरामी 40 वर्षभन्दा कम उमेरका छन्। Brazilian Association of Intensive Care मेडिसिनका अनुसार पहिलेदेखि नै कुनै रोग नभएका युवाहरू अहिले अस्पतालमा आइरहेका छन्। उक्त संस्थाका एकजना प्रवक्ताले त्यसको एउटा कारण ज्येष्ठ नागरिकलाई खोप लगाइनु र कम उमेरकाले लगाउन नपाउनु हुन सक्ने बताएका छन्। युवाहरूले लगातार काम गरिरहेकाले उनीहरूबीच भाइरस फैलने दर बढेको हुन सक्छ। त्यस्तै तेस्रो कारण चाहिँ त्यहाँ देखा परेको भाइरसको नयाँ प्रकार पहिलेको तुलनामा धेरै संक्रामक हुन सक्ने उनले बताए। एउटा अन्तर्राष्ट्रिय परोपकारी संस्थाले भनेको छ, सलहको प्रकोप, विषम मौसम र औसतभन्दा कम वर्षा भएका कारण सोमालियाका लाखौं मानिसहरूले पर्याप्त खाना नपाउने अवस्था आउन सक्नेछ। बीबीसीकी म्यारी हार्पर भन्छिन्,
Save the Children says crop and vegetable production is expected to drop by up to 80% this season.
save the चिल्ड्रेनले भनेको छ, अन्न र तरकारी उत्पादन यो मौसममा 80% सम्मले कमी आउन सक्नेछ। सोमाली अर्थतन्त्रको मुख्य स्रोत पशुपालन क्षेत्रको उत्पादन पनि 55% सम्मले कम हुने प्रक्षेपण छ, बीबीसी संवाददाताको भनाई। उक्त संस्थाले भनेको छ, कतिपय आमाहरूले आफूहरूसँगै छोराछोरीलाई पनि एक छाक मात्र खाना खुवाउन बाध्य भएका छन्। त्यसमध्ये कैयौं बालबालिकाहरू पहिलेदेखि नै कुपोषित भइसकेका छन्। ब्रिटिस महारानी एलिजाबेथले आफ्ना पति ड्युक अफ एडिनबरा राजकुमार फिलिपले आफ्नो जीवनमा ठूलो शून्यता छाडेर गएको बताएको उनका माइला छोरा ड्युक अफ योर्क एन्ड्रुले बताएका छन्। उनले आफ्ना पिता एकजना असाधारण व्यक्ति भएको बताए। उनकी दिदीले पनि आफ्ना लागि पिता शिक्षक समान भएको र आफूलाई उत्प्रेरित गरिरहने बताएकी छन्। प्रिन्स फिलिपको गत शुक्रबार 99 वर्षको उमेरमा निधन भएको थियो। आगामी शनिबार उनको अन्तिम संस्कार हुँदैछ। र हेइटीमा 5 जना पादरी र 2 जना ननसहित 9 जना मानिसहरू अपहरणमा परेका छन्। त्यसमा केही फ्रेन्च नागरिक पनि छन्। हेइटीको बिशप कन्फरेन्सका एकजना प्रवक्ताले ती मानिसहरू उक्त देशको राजधानी नजिकैबाट अपहरणमा परेको बताए। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएका बेला परीक्षण नबढाइएको गुनासोका माझ स्वास्थ्य मन्त्रालयले स्थानीय तहका खोज पड़ताल टोलीलाई सक्रिय पार्ने र समुदायमा एन्टिजन परीक्षण गर्न लागि जनाएको छ। हालका लागि एन्टिजन किटको अभाव नरहेको र सबै स्थानीय तहलाई त्यस अनुसारको व्यवस्था गर्न भनिसकिएको बताइएको छ। तर विशेषज्ञहरूले भारतबाट आउनेहरूलाई अनिवार्य क्वारेन्टिन राखेर केही दिनमा परीक्षण गरी पठाउने व्यवस्था नगरे अवस्था नियन्त्रण गर्न गाह्रो हुने बताएका छन्। सुनौ नेत्र केसीको रिपोर्ट।
भारतमा कोरोना भाइरसको संक्रमण बढेसँगै त्यसको प्रभाव नेपालमा बिस्तारै पर्दै गएको देखिन्छ। पछिल्लो साताको विवरण हेर्ने हो भने दैनिक परीक्षणको संख्या 3500 देखि 4500 को बीचमा छ भने 250 देखि 350 को हाराहारीमा संक्रमितहरू भेटिएका छन्। परीक्षण थोरै भएको भन्दै यसलाई बढाउनु पर्ने विज्ञहरूले सुझाव दिँदै आएका छन्। निशुल्क परीक्षण हुने 48वटा सरकारी प्रयोगशाला छन्। स्वास्थ्य मन्त्रालयले परीक्षण बढाउन के गर्दैछ त? मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी।
संक्रमितहरूको खोजी गर्ने, अनुसन्धान गर्ने स्थानीय तहहरूमा हामीले पहिले बनाएका तिनै टिमहरूलाई सक्रिय तुल्याएर उहाँहरूले नमुना धेरैभन्दा धेरै सङ्कलन गर्दै प्रयोगशालामा पठाउने कामहरू अगाडि बढाउने गरी गरेका छौँ। अहिले जुन ठाउँहरूमा चाहिँ अलिक धेरै स्केलमा परीक्षण गर्नुपर्ने, तत्काल नतिजा लिनुपर्ने ठाउँहरूमा एन्टिजेन टेस्ट गरेर अलिक परीक्षणको दायरा फराकिलो बनाउने गरी गर्दैछौँ।
एन्टिजन किट सबै प्रदेशमा उपलब्ध गराइएको र आवश्यकता अनुसार स्थानीय तहले लिएर जान सक्ने प्रबन्ध गरिएको उनको भनाइ छ। सीमा क्षेत्रबाट आउनेलाई लक्षण देखिएमा एन्टिजन परीक्षण गर्ने गरिएको र अरूलाई होम क्वारेन्टाइनमा बस्न आग्रह गर्ने गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी भारतबाट आउनेलाई अनिवार्य क्वारेन्टिन र त्यसको केही दिनमा परीक्षण गर्नुपर्ने बताउँछन्।
अधिकांश मान्छेलाई लक्षण हुँदैन, त्यस्ता मान्छे छुट्छन्, लक्षण भएकोलाई मात्रै परीक्षण गर्नुभयो भने त्यसपछि परेको 14 दिनसम्म चाहिँ इन्क्युबेसन पिरियड भन्ने छ नि, त्यो भएको भएर अब सीमामा त्यो दिन परीक्षण गर्दा नेगेटिभ आयो भन्दैमा ऊ ढुक्क भएर ऊ गाउँ जान मिल्दैन। त्यही भएर क्वारेन्टिन बनाएको, सीमाबाट आउने सबैलाई क्वारेन्टिन हुनु पर्यो, अनि त्यसपछि केही समयपछि परीक्षण हुनु पर्यो।
हाल सरकारले लक्षण नदेखिएकाहरूको निशुल्क परीक्षण गर्ने गरेको छ भने लक्षण देखिएकाहरूको सरकारी प्रयोगशालामा 1000मा र निजी प्रयोगशालामा 2000 रुपियाँमा परीक्षण हुने गरेको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
भारतबाट नेपाल भित्रिनेको संख्या बढ्दै जाँदा सरकारका सबै निकाय क्वारेन्टिन र आइसोलेसन व्यवस्था अनि संक्रमितको सम्पर्कमा आएकाहरूको खोजीका लागि स्थानीय तहको भर परेको देखिन्छ। भारतबाट सबैभन्दा धेरै नेपाली आउने प्रदेशमा सुदूरपश्चिम प्रदेश पर्छ। यसै विषयमा हामीले गाउँपालिका राष्ट्रिय महासंघको सुदूरपश्चिम प्रदेश सचिव तथा दार्चुलाको मालिकार्जुन गाउँपालिका अध्यक्ष नरेन्द्र सिंह धामीसँग कुरा गर्दै सुरुमा सोधेका छौं, क्वारेन्टिन र आइसोलेसनको व्यवस्थाका लागि सुदूरपश्चिम प्रदेशका स्थानीय तहले के गर्दैछन्?
गत वर्ष पनि एउटै गाउँपालिकामा 1500 त्योभन्दा पनि बढी मान्छेहरू आइदिनु भयो भारतबाट र हामीले हामीसित भएको स्रोतले पनि सम्भव थिएन। सङ्घीय सरकार र प्रदेश सरकारलाई पनि अनुरोध गर्यौं र आफ्नो विकासी बजेटमा 1-1.5 करोड रुपियाँ खर्च गर्नुपर्ने स्थिति भयो। अहिले पनि स्थानीय तहले नै गर्नुपर्छ भन्ने ढङ्गको त्यो बुझाइ भएको छ। त्यति त्यो परिपत्र त त्यस्तो अहिलेसम्म गरेको छैन सरकारले। र पनि अब गाउँपालिका राष्ट्रिय महासङ्घको बैठक बसाएर यो विषयमा कसरी जाने भन्ने अब 3-4 दिनमा हाम्रो बैठक बस्नेवाला छ।
बैठक बस्दै गर्ला, तर तपाईँहरूको क्षेत्रमा त अहिले मानिसहरू नाकाबाट परीक्षण नगराइकन आइरहेका छन्, त्यसले गर्दा त जोखिम बढ्ने होला नि त।
बेलैमा हामीले सावधानी गर्न सकेन भने भोलि त्यो खतरा, त्यो जोखिम छ अवश्य पनि। यो विषयमा मेरो हिजो मात्रै अध्यक्षज्यूसित कुरा भएको, 1-2 दिनमै बैठक बसाएर हामीले के सर्कुलर गर्ने हो भन्ने ढङ्गले त्यो सल्लाह हुँदैछ।
अब स्थानीय तहमा चाहिँ विपद व्यवस्थापन कोष भन्ने पनि छ, त्यो कोषबाट अहिले यो क्वारेन्टिनको व्यवस्था गर्न सक्ने अवस्था छ कि छैन?
विपद व्यवस्थापन कोष भनेर 15-20 लाख रुपियाँ छुटिएको हुन्छ प्रत्येक स्थानीय तहले, त्यही पैसाले सम्भव हुने स्थिति त देखिएन। हिजोको अनुभवले धेरै ठाउँहरूमा आइसोलेसनहरू राख्नुपर्ने, क्वारेन्टिनहरू राख्नुपर्ने, अब त्यो बजेटले मात्रै सम्भव होला जस्तो देखिँदैन। यो विषयमा पनि अब महासङ्घले एउटा चाहिँ सर्कुलर गरिदियो भने एक ढङ्गको चाहिँ बुझाइ होला।
अब योभन्दा अगाडि जुन बेलामा तपाईँहरूले गत वर्ष व्यवस्थापन गर्नुभयो त्यो बेलामा किनिएका सामग्री त होला, त्यो सामग्रीले चाहिँ व्यवस्थापन सहज नबनाउला र?
त्यति बेलाको हाम्रो फर्निचर, अब खाटहरू, भाँडाकुँडाहरू केही त राखेका छौँ हामीले, त्यसले व्यवस्थापन त्यसमा पनि ठुलो खर्च बस्ला। त्यसले मात्रै नभएर अब उहाँहरूको चाहिँ स्वास्थ्य चेक जाँचको कुरा, खाद्यान्नको कुरा, उहाँहरूलाई बसाउने कुराको लागि खर्च हुने नै देखिन्छ।
भने केन्द्र सरकारले केही प्रबन्ध गर्यो भने चाहिँ हामी पनि गर्न सक्छौँ भन्ने यहाँहरूको भनाइ हो।
र हामीले पनि अब हाम्रो स्रोत अनुसार त गर्नु परि नै हाल्यो स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रका लागि। अब स्थानीय तहकै स्रोतले सम्भव नहुने हुँदा प्रदेश सरकार र सङ्घीय सरकारले पनि सोचिदिनुपर्छ भन्ने त्यो पहल पनि हामी गर्छौँ।
अब धेरै कुराको जिम्मेवारी चाहिँ स्थानीय तहमै आएर ठोकिन्छ, चाहे त्यो खोज पडताल गर्ने कुरा होस्, चाहे खोप कार्यक्रम सञ्चालन गर्ने कुरा होस्, यी सबै गर्दाखेरि सङ्घीय सरकार र प्रदेश सरकारबाट कतिको सहयोग पाएका छौँ भन्ने लाग्छ यहाँहरूलाई?
स्थानीय तहमा हामीले गर्नुपर्ने, खट्नुपर्ने स्थानीय विपद व्यवस्थापन कोभिड समितिहरू, वडा अध्यक्षजीहरूको संयोजकत्वमा वडा समितिहरू, टोल समितिहरूसम्म हामीले बनाएका छौँ। सक्रिय रूपमा यति बेला कोही लागेको छ भने स्थानीय तह नै हो र स्थानीय तहलाई सहयोग हुने गरेर सङ्घीय सरकार र प्रदेश सरकारले सोचिदिनुपर्छ भन्ने भनाइराख्न चाहन्छु।
के के कुरा भयो भने चाहिँ तपाईँहरूले अहिले सबै कुराको व्यवस्थापन गर्न सक्नुहुन्छ रोकथाम र नियन्त्रणका लागि?
पहिलो कुरा त अब स्रोतकै कुरा हो। हामीसित भएका स्वास्थ्यकर्मी साथीहरूलाई परिचालन गर्नुपर्ने कुरा, अत्यावश्यक सामग्रीहरू भयो, तपाईँको औषधिको कुरा होला, भोलि चेक जाँच गर्ने किटहरूको कुरा होला, स्वाब परीक्षण गर्ने कुराहरू होलान्, बजेट नै चाहिन्छ के अरे।
उनी थिए गाउँपालिका राष्ट्रिय महासंघको सुदूरपश्चिम प्रदेश सचिव नरेन्द्र सिंह धामी साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा देश बाहिरको खबर। इरानको एउटा परमाणु केन्द्र आतंककारी कार्यको निशानामा परेको परमाणुका एकजना उच्च अधिकारीले बताएका छन्। इरानले युरेनियमलाई अझ बढी मात्रामा सम्वर्धन गर्ने सेन्ट्रिफ्युजहरू चलाउन सुरु गरेको भोलिपल्टै यस्तो हमला भएको बताइएको हो। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
ती अधिकारीले उक्त कार्यमा कसको संलग्नता छ भन्ने बताएनन्, तर उनले अन्तर्राष्ट्रिय समुदायलाई परमाणु आतंकवादलाई सम्बोधन गर्न आह्वान गरे। इजरायली सञ्चार माध्यमले उक्त घटना इजरायली साइबर हमलाको परिणाम भएको संकेत गरेका छन्। गत वर्ष पनि नान्टाज भूमिगत परमाणु केन्द्रमा आगो लागेको थियो। त्यसलाई अधिकारीहरूले साइबर हमलाको परिणाम भनेका थिए। सन् 2015मा भएको एउटा परमाणु सम्झौतालाई पुनर्जीवित पार्ने कूटनीतिक पहल भइरहेका बेला यो नयाँ घटना भएको हो। सन् 2018मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकालाई उक्त सम्झौताबाट अलग गरेका थिए, तर अहिलेका राष्ट्रपति जो बाइडनले त्यसलाई पुनः अघि बढाउने पहल गरिरहेका छन्।
विष्णु पोखरेल। अब बिहानी पखको अन्तिम विषय। नेपालमा गैंडाको संख्या सोचेभन्दा बढी वृद्धि भएपछि संरक्षणकर्मीहरू उत्साहित भएका छन्। 6 वर्षपछि भएको गैंडा गणनामा नेपालभर 752 गैंडा रहेको तथ्याङ्क राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागले हालै सार्वजनिक गरेको हो। सुनौ नारायणगढबाट ईश्वर जोशीको यो रिपोर्ट।
चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, शुक्ला फाँटा र पर्सा राष्ट्रिय निकुञ्जका साथै आसपासको वन क्षेत्रमा गरिएको गणनामा गैँडाको संख्या वृद्धि भएको चितवन राष्ट्रिय निकुञ्जका वार्डेन अर्णनाथ बरालले बताए।
चितवन राष्ट्रिय निकुञ्जमा 694 र नेपालमा चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज चारवटा गरेर 752 गैँडा चाहिँ गनिएको छ यो वर्ष।
हालको गणनाले 107वटा गैँडा वृद्धि भएको हो। 6 वर्षमा 161वटा गैँडा मरेपछि गैँडाको संख्यामा कमी आउने हो कि भन्ने चिन्ता संरक्षण कर्मीहरूमा रहेको थियो। गैँडाको वृद्धिका साथै गैँडा संरक्षणमा विभिन्न कुरामा ध्यान दिनुपर्ने गैँडा विज्ञ नरेश सुवेदीले बताए।
चितवनको पपुलेसन इन्क्रिमेन्ट कायम गर्ने हो भने वार्षिक 15 देखि 20वटा गैँडाहरूलाई शुक्लाफाँटा अथवा चाहिँ बर्दिया अथवा कोशी, जहाँ चाहिँ हामीले दोस्रो, तेस्रो र चौथो पपुलेसनहरू बनाउनको लागि भिजन गरेका छौँ, त्यहाँ लगेर त्यो पपुलेसनलाई इनरिच गर्नुपर्छ।
चितवन राष्ट्रिय निकुञ्ज र बर्दिया, शुक्ला फाँटा र कोशी टापु राष्ट्रिय निकुञ्जमा अझ गैँडा विस्तार गर्न सकिने उनले बताए। हालै गरिएको गणनाले चितवन राष्ट्रिय निकुञ्जमा 694, बर्दिया राष्ट्रिय निकुञ्जमा 38, शुक्ला राष्ट्रिय निकुञ्जमा 17 र पर्सा राष्ट्रिय निकुञ्जमा 3 गरी 752 गैँडा रहेको तथ्याङ्क सार्वजनिक गरेको छ। गैँडाको संख्या वृद्धि भएसँगै गैँडा संरक्षणको लागि घाँसे मैदानको विस्तार, सिमसारको व्यवस्थापनका साथै मिचा प्रजाति झार नियन्त्रण गर्न जरुरी रहेको विज्ञहरूले सुझाएका छन्। ईश्वर जोशी, बीबीसी, नारायणगढ।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
इजरायलको सार्वजनिक प्रसारकले देशले इरानको परमाणु केन्द्रमा साइबर हमला गरेको जनाएको छ। ब्राजिलका अनुसन्धानकर्ताहरूले भनेका छन्, सघन उपचार गराइरहेका आधाभन्दा बढी कोभिड-19का बिरामी 40 वर्षभन्दा कम उमेरका छन्। एउटा अन्तर्राष्ट्रिय परोपकारी संस्थाले भनेको छ, सलहको प्रकोप, विषम मौसम र औसतभन्दा कम वर्षा भएका कारण सोमालियाका लाखौं मानिसहरूले पर्याप्त खाना नपाउने अवस्था आउन सक्नेछ। ब्रिटिस महारानी एलिजाबेथले आफ्ना पति ड्युक अफ एडिनबरा राजकुमार फिलिपले आफ्नो जीवनमा ठूलो शून्यता छाडेर गएको बताएको उनका माइला छोराले बताएका छन्। र हेइटीमा 5 जना पादरी र 2 जना ननसहित 9 जना मानिसहरू अपहरणमा परेका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।